अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
यो कृषि एक्स्पो 2081 जुन नेपालकै एउटा नमुना यो चाहिँ एक्स्पो रहेको छ र यहाँ अत्यन्तै सफल र यहाँ चाहिँ जुन किसिमले चाहिँ कार्य समिति अथवा आयोजकले चाहिँ धेरै राम्रो फेसिलिटी जुन खानादेखि आवासदेखि लिएर टिकट फ्री, अनि त्यसमा पनि नेपाल एउटा कृषि प्रधान देश हो जसले गर्दाखेरि यो एक्स्पो आएर हेरेर अभ्यास गरेर प्रत्येक पालिका पालिका मलाई लाग्छ सातवटै प्रदेशका 753वटै पालिकाबाट आएर यो अब्जर्भ गर्नुपर्नेछ। विद्यार्थीहरूको लागि पनि अति महत्त्वपूर्ण र यो विराट नगरीको यो एउटा महत्त्वपूर्ण ठाउँमा रहेको छ। र अब यसै विषयवस्तुमा हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशका कार्य समिति सदस्य हामीसँग हुनुहुन्छ देवकी नन्दन अग्रवाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो बडो एकदमै नेपालको नमुना कृषि एक्स्पो चलाउनु भयो नि, यो चलाउँदाखेरि तपाईँहरूले के चाहिँ पाउनुभयो?
यो हामीहरूले चाहिँ धेरै दिनदेखिको प्रयास हामीहरूको थियो। यसमा चाहिँ हामीलाई स्विस गभर्मेन्ट सहज भन्ने संस्था छ, उहाँहरूले चाहिँ सहयोग धेरै गर्नुभएको छ। हामीहरूले चाहिँ देशमा यो नौलो किसिमले एउटा एग्रिकल्चर सम्बन्धी जानकारी पुरा देशमा किसानहरूलाई, सुदूर पहाडमा चाहिँ पहाडका किसानहरूलाई पनि जानकारी होस्, उहाँको उत्पादनको मार्केटको लागि पनि विभिन्न माने क्षेत्रबाट चाहिँ यहाँ हामीहरूले व्यवस्था गरेका छौँ। बिहारबाट भारतका पनि धेरै उद्योगीहरू, कृषि उद्योगका सम्बन्धित व्यक्तिहरू यहाँ आउनुभएको छ। एक्सपर्टहरू पनि यहाँ धेरै बिहारबाट पनि आउनुभएको छ।
यसलाई नि जस्तो देवी सर यहाँले भने जस्तै नेसनली मात्रै होइन इन्टरनेसनली पनि यसले कभर गरौँ भनौँ न, देशव्यापी त छँदै थियो, त्यसमा पनि अन्तर्राष्ट्रिय रूपमा आयो। जुन भारतबाट जो आउनु भएको छन् यहाँ स्टलहरू लिएर र नेपालीहरूको पनि आकर्षण र भारतबाट जो यहाँ चाहिँ जुन स्टल राखेर आउनु भएको छ नि उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
उहाँहरूको प्रतिक्रिया, उहाँहरू चाहिँ बहुत खुसी हुनुहुन्छ र उहाँहरूले चाहिँ एउटा नयाँ मार्केट पनि आफ्नो यहाँ डेभलप गर्ने प्रयास गर्दै हुनुहुन्छ। भारतीय मिडिया पनि यहाँ आएर चाहिँ कभर गरेको छ। भारतबाट आएका प्रतिनिधिहरू अति उत्साहित पनि छन्। उहाँहरूले चाहिँ हामीहरूलाई फेरि फेरि पनि यस्तै किसिमको मेलाहरू आयोजन गरेर हामीहरूलाई आमन्त्रित गर्नुहोस् भनेर हामीहरूलाई पनि भनेका छन् र हामी पनि धेरै उत्साहित छौँ यो मेलाको प्रेजेन्स हेरेर। यहाँ जुन किसिमले मान्छेहरूको ओहिरो लागेको छ, हामीहरूले व्यवस्था गरेको छ। यहाँ कृषकहरू पहाडबाट आएका कृषकहरूलाई यहाँ बाँस अनि घाँस हामीले खाना व्यवस्था पनि गरेका छ। बास बस्ने पनि व्यवस्था नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेश समितिले गरेका छ। हाम्रो अध्यक्ष बहुत डाइनामिक हुनुहुन्छ राजेन्द्र राउतज्यू, उहाँको नेतृत्वमा र हाम्रो कार्य समितिको सम्पूर्ण साथीहरूको साथ सहयोगले गर्दाखेरि र यहाँको स्थानीय सरकार, प्रादेशिक सरकार र हाम्रो सङ्घीय सरकारले पनि हामीलाई यसमा केही न केही मद्दत गरेको छ।
साँच्चै नै राम्रो, तपाईँहरूले अहोरात्र खट्नुभएको छ रातभरि यहाँ भनौँ जो आउनुभएका भनौँ न अतिथिहरूलाई, त्यसै गरी भनौँ न जुन स्टलवालाहरूलाई पनि सबैले यो व्यवस्था गर्नुभएको छ नि। एउटा चुनौती पनि यहाँ देखियो। अहिलेको परिवेशमा चाहिँ हेऱ्यौँ भने अहिले व्यापारहरू पनि खसिएको अवस्था, उद्योग धन्दा कलकारखानामा समस्या, आर्थिक मन्दीका कुराहरू गर्छन्, तर यो कृषि मेलाले चाहिँ के छ त अलिकति भनौँ थोरै भए पनि आर्थिक उपार्जन गर्नको लागि चाहिँ अलिकति थोरै फरक किसिममा जाँदा पनि भनौँ हामीले अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउन सकिन्छ भन्ने जस्तो तपाईँलाई फिल भयो कि भएन?
यो मेलाले चाहिँ हामीले आर्थिक मन्दीलाई पनि चिर्ने प्रयास गरेका छौँ। यसले चाहिँ हामीलाई धेरै टेवा पुर्याउँछ यो हाम्रो यहाँको अर्थव्यवस्थामा पनि र केही केही न केही केही तपाईँको यो कृषिको जुन उपजहरूको बारेमा र यहाँ जुन टेक्नोलोजीहरूको बारेमा जुन जानकारी विज्ञहरूले दिएका छन् त्यसबाट चाहिँ यहाँ हाम्रो यहाँका किसानहरूले चाहिँ अवश्य फाइदा उठाउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
देवीनन्द सर, जस्तो यहाँले भन्नुभयो नि यो अत्यन्तै राम्रो म्यानेज गरिरहेछ नि त, यहाँ त धेरै रकमहरू चाहिँ भनौँ न अब खर्च भयो होला, तपाईँले आर्थिक व्यवस्थापन चाहिँ आयोजकले कसरी मिलायो होला त, कति अनुमानित खर्च भयो?
खर्च अनुमानित त यस्तो छ नि, हामीहरूले खर्च गर्दै जाँदा हामीले खर्चभन्दा पनि हामीले यसको चाहिँ आउटपुट जुन छ धेरै राम्रो भएको छ भन्ने हामीलाई विश्वास भएको छ। खर्च जति भएको छ त्यसको दसौँ सयौँ गुणा जुन छ हामीले यसबाट चाहिँ फाइदा उठाउन सक्छौँ। खर्च अब लगभग 1 करोड रुपियाँको हो हाराहारीमा हामीले खर्च गर्ने भन्ने त्यो गरेका थियौँ। अब हेरौँ कति के खर्च हुन्छ, तर धेरै राम्रो प्रयास भएको छ र यस प्रयासको चाहिँ हामीले फाइदा उठाउनु पनि पर्ने अति जरुरी छ जस्तो मलाई लाग्छ।
एउटा नौलो काम चाहिँ यो निकै खर्च गरेर बनाइएको यो स्टल भएको ठाउँलाई चाहिँ प्रयोगमा ल्याइदिनु भयो है तपाईँहरूले।
यो चाहिँ यहाँ अब सरकारले बनाएको यो जुन ठाउँ छ यो प्रयोगविहीन थियो, यसको कुनै पनि प्रयोग थिएन, कुनै के किसिमले बनाइएको थियो, एकदम अनकन्टार भएको थियो यो ठाउँ। यो ठाउँलाई चाहिँ अझ व्यवस्थित गर्न, जागृत गर्नमा चाहिँ यो मेलाले सहयोग गर्छ जस्तो मलाई लाग्दछ।
अनि कार्य समितिहरूको र अन्य व्यवसायीहरूको जस्तो यहाँहरूले त महिनौ अगाडिदेखि तयारी गर्नुभएको थियो, हामीले हेरेका थियौँ। यहाँहरूको भनौँ न कोशी प्रदेश मात्रै होइन, अन्य सेक्टरमा पनि धेरै चाहिँ कृषि सम्बन्धी चाहिँ भनौँ न व्यापारीहरू, त्यसै गरी व्यवसायीहरू, उद्योगपतिहरू, त्यसै गरी कृषकहरू पनि आउनु गरून् भन्नुभएको छ नि। कतै तिता कतै मिठा कुराहरू आयो होला है।
अनि तिता मिठा भनेपछि अब के छ भने तिता मिठालाई बिर्सिनुपर्छ, तिता कुराहरूलाई बिर्सिनुपर्छ, मिठा कुराहरूलाई आत्मसात गर्नुपर्छ भन्ने हाम्रो सोच छ। हामीले चाहिँ महिनौदेखि यसको एक्सर्साइज गरेका छौँ। धेरै चोटि हामी इन्डिया गएर बिहार गभर्मेन्टका पदाधिकारीहरूसँग पनि सम्पर्क गरेका छौँ। हाम्रो देशमा पनि जुन छ ठाउँ ठाउँमा सुदूर पहाडमा पनि हाम्रो टिम गएर
जस्तो यहाँले बोल्दा बोल्दै नै जस्तो इन्डियन के अरे गभर्मेन्टबाट पछि यहाँ चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ निकै राम्रा खाले स्टलहरू र भनौँ न भिआइपी पनि आउने भन्ने कुराहरू थियो नि, के रोक्यो कि के भयो भने हामीले के हो यो कुरा?
यो रोकिएको चाहिँ होइन, उहाँहरूको व्यस्तताले चाहिँ उहाँहरू लास्ट टाइममा आएर उहाँहरूको व्यस्तताले गर्दा आउन भ्याउनु भएन जस्तो छ। सायद हुनसक्छ, अब भोलिसम्मको हाम्रो यो मेला छ, सायद हुनसक्छ आउन सक्नुहुन्छ। उहाँहरूले अहिलेसम्म पनि नआउने भनेर भन्नुभएको छैन, तर उहाँहरूको कुनै आफ्नो व्यस्तता होला भनेर
देवकी नन्दन सर, जस्तो यहाँ कार्य समिति सदस्य पनि हुनुहुन्छ, एउटा महत्त्वपूर्ण भनौँ न विभिन्न सङ्घ संस्थामा आबद्ध एउटा व्यवसायिक उद्योगपति पनि हुनुहुन्छ। बिचमा यो सञ्चालन गर्दा गर्दै तपाईँहरूलाई पहिले चाहिँ इन्स्टल ल्याएर लाउन भने तपाईँले भनौँ न उहाँहरूलाई आग्रह गर्दा गर्दै उहाँहरू मान्नु भएन, टिका टिप्पणी पछि चाहिँ फेरि तपाईँहरूलाई चाहिँ पावर लगाएर भए पनि यहाँ छिर्न पाए तपाईँहरूको राम्रो देखेर चाहिँ भन्ने यस्ता कुराहरू पनि आएका हुन् यहाँ।
होइन। यस्तो छ कि यहाँ सुरु सुरुमा हामीहरूलाई हतोत्साहित गर्ने प्रयास पनि भएकै हो, तर त्यसलाई चाहिँ हामीले चिरेर हामी आफ्नो लक्ष्यलाई निर्धारण गरेर लक्ष्यतिर हामी कुद्यौँ, अरू अरूको कुरामा चाहिँ लागेनौँ। अनि आज चाहिँ हामीले 130वटा स्टल यहाँ लागेको छ र यसमा चाहिँ धेरै व्यवसायीहरूले चाहिँ हामीले पनि स्टल राख्न पाए हुन्थ्यो भन्ने कुरो लास्टसम्म चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रयास गर्नुभएको थियो। अब हामीसँग जति व्यवस्था थियो त्यतिमा चाहिँ हामीहरूले समावेश गरेर यो मेलालाई चाहिँ आयोजन गरेको छ। र तपाईँलाई एउटा कुरो भनौँ, हामीले चाहिँ पारम्परिक जुन मेला लगाउने जुन तरिका छ, मेला नभए पनि यसलाई एक्सपोको रूपमा हामीले चाहिँ पारम्परिक त्यो नाच गान यताउति त्यो नगरेर एउटा शुद्ध जुन छ व्यावसायिक र यो एग्रिकल्चर सम्बन्धी जानकारीको लागि मात्रै यो मेलाको आयोजन गरे जस्तो छ।
होइन, एकदमै हामीले पनि भनौँ न अब मिडियाको तर्फबाट हेर्ने भने तपाईँहरूले वास्तविक नेपालीपन र नेपाली जनलाई हुने खाले चाहिँ यो मेला लगाइदिनु भएको छ नि, यो अत्यन्तै सराहनीय पनि छ। सबै किसिमको कुराहरू पनि छ जहाँ नेपाली चिजहरू भनौँ इन्टरनेसनली पनि यो देखिन्छ। यहाँहरू आयोजक टिमलाई धेरै धेरै धन्यवाद। त्यसै गरी देवकी नन्दन अग्रवाल सरलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रममा यथार्थ विवरण यहाँले दिनुभयो, आयोजना गर्नुभएको छ, सफल रहोस्। यस्ता आयोजना चाहिँ वर्षै पछि लागुन् भन्ने पनि हामी शुभेच्छा व्यक्त गर्छौँ यहाँलाई।
ल धन्यवाद। तपाईँको यहाँ विराटनगर बसाइ पनि सुखद रहोस् भन्ने कामना गर्दछु म, र पछि पनि हामीहरू चाहिँ यस्तै किसिमको कार्यक्रमहरू गर्नेछौँ भन्ने बाचा पनि गर्छौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले विराटनगरमा सञ्चालन भएको जुन एउटा नेपाल उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशद्वारा आयोजित र त्यसै गरी यहाँको उद्योग व्यवसायी, त्यसै गरी सम्पूर्ण यो आयोजक टिमले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण जुन एउटा कृषि मेला, नेपालीपनको कृषि मेला गराएको छ। यसले चाहिँ देशदेखि विदेशसम्म एउटा उदाहरणीय कार्य गरेको छ र यसप्रति भनौँ न हाम्रो जानकारी दिनको लागि हामीसँग हुनुहुन्थ्यो कार्य समिति सदस्य देवकी नन्दन अग्रवाल सर। उहाँ एकदम सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो र सम्पूर्ण यहाँनिर के छ भन्दा दिन प्रतिदिन अहिले चाहिँ घट्दो क्रम होइन, अब भोलि यसको समापन हुँदैछ, तर दिनै पछि चाहिँ भिड बढ्दो छ। एउटा उदाहरणीय छ। आयोजक टिमको यो प्रस्तुतिलाई आम नेपाल सरकारले, प्रदेश सरकारले, गाउँपालिका 753 पालिकाले पनि यसको मनन गरेर उहाँ जस्तो व्यक्तित्वबाट अनुभव लिएर आगामी यस्ता खाले एक्सपो त कोशी प्रदेशमा यहाँ मात्रै होइन, सातवटै प्रदेशमा र अझ मिल्छ भने त मुख्य सहरहरूमा राख्नुपर्छ र यसलाई चाहिँ विद्यार्थीहरूको लागि, कृषकहरूको लागि, त्यसै गरी कृषि क्षेत्रसँग व्यवसाय गर्ने आम नेपालीको लागि चाहिँ यो महत्त्वपूर्ण रहेको कुराहरू हामीलाई जानकारी दिनुभयो।
डिटिभी विशेष कार्यक्रम आजलाई यति नै र म कार्यक्रम प्रस्तुता नारायण बस्नेत बिदा लिन चाहन्छु र मलाई साथ दिने कमल कटुवालाई बिदा दिनुहोस्। हस् त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.